तपाईँले जवाब दिनुपर्छ। तपाईँको शुभ नाम भन्नुहोस्। जोरले चिच्याएर तपाईँहरूको सेटिङ हामीलाई थाहा छ। यो भन्सार कार्यालयमा जसरी दलाली हुन्छ त्यो दलाली हामीलाई थाहा छ। हाम्रो क्यामेरा हेरेर हामी उता कुरा गरिरहेको थियौँ, यो ढोका लागेको छ। कार्यालय प्रमुखज्यू,
ब्ल्याक गर्ने मान्छेहरूले 6 चोटि यहाँबाट लग्छ सामान, सामान लग्छ।
एउटा बिलमा छचोटि सामान लान्छ। यी जनताहरू हो जो 1 किलो चिनी 1 लिटर तेल लिन त्यहाँ भारत जान्छन्, तर यहाँहरूलाई अब भन्सार लाग्छ। सबैभन्दा तलमा के सामान आउँछ सरकार, अलिकति मलाई बताइदिनुहोस्। के सुर्ती लिन जान्छ? यो पेपर जुन इङ्ग्लिसमा लेखिएको छ, यो पेपरमा के लेखिएको छ उहाँहरूलाई थाहा छैन, तर 300 रुपियाँ दिएको छ।
अलि तपाईँसँग हाम्रो साथीले जुन कुरा त्यहाँ डिस्कस गर्नुभएको थियो त्यसको लागि म आफ्नो कार्यालय प्रमुखको हैसियतले कहीँ कथन कदाचित क्षमा याचना गर्न चाहन्छु।
निर्णयप्रति म घोर भर्सना गर्दैछु। यो निर्णय नभए पनि राम्रो हुन्थ्यो।
यहाँहरूको नाकाबाट तस्करी कतिको हुन्छ?
यस्तो छ,
महासङ्घवाला सब छै, व्यापार महासङ्घवाला सब कर लगा के एहिठिना कड़ाइ करलकै ई सब, बुझलियै ने?
व्यापार महासंघ और नेता और सरकार तीनों के बीच में, प्रशासन तीनों मिलकर बीच का खाए के जोगाड़ में ई सब जोगाड़ में लगेना छै।
और हाँ सर, तीनू टा मिल कऽ और ओहि एहिठिना और कतहु कड़ाइ नहि छै, जे छै से एहिठिना एकटा कड़ाइ केलकै मात्रे।
करोडौँको चिल्लो गाडीमा बस्ने हाम्रा देशका महामहिम आदरणीय नेताजीहरूलाई सायद 1 किलो चिनी कहिले किन्नै पर्दैन। एउटा यो सामान्य घराइसी प्रयोजनको लागि चलाइने ग्यास किन्नै पर्दैन। त्यही भएर होला यी नेपालीहरूको पीडा ती महामहिमहरूलाई थाहा छैन। सुन्नुहोस्, हामीले हाम्रो काम सोध्ने हो। सुन्नुहोस्, हाम्रो काम सोध्ने हो। किन ऊ तपाईँले भनेर ऊ क्यामेरा उता जाँदैन, मैले भनेर जान्छ।
सानोतिनो घरायसी प्रयोजनका लागि सामान ल्याउने कुरा बोर्डरको एउटा फाइदाको रूपमा पनि लिइन्छ।
राजविराज भन्सार कार्यालय 2013 सालमा स्थापना भएको यो भन्सार कार्यालयमा आजसम्म यस्तो निर्णय नै भएको थिएन जुन निर्णय यो भन्सार कार्यालयले लिएको छ र यो निर्णयप्रति स्थानीय यहाँका जनतामा शङ्का उत्पन्न भएको छ। अब निर्णय यस प्रकार छ, राजविराज भन्सार कार्यालयले अब यहाँबाट सीमा वारिपारी खुला सिमानाका कारण यहाँका स्थानीयहरू, किसानहरू, गरिब जनताहरू जुन 2 किलो चिनी 1 लिटर तेल लिन भारत जान्थे, 2 रुपियाँ 5 रुपियाँ बचाउनलाई भारत जान्थे, अब 100 रुपियाँभन्दा बढीको सामान लिएमा यहाँ भन्सार काट्छ। अब म यहाँ बोलिरहेको छु, यदि यतापट्टि हेर्नुहुन्छ भने यो भारत हो, यो यतापट्टि यो भारत हो भने यो नेपाल हो। म नेपालमा बोलिरहेको छु, 10 गजा क्षेत्र पनि हो। र यति बेला हामीसँग हुनुहुन्छ तिलाठी कोइलाडी गाउँपालिकाकी उपाध्यक्ष सुजिता यादवजी। भन्सार कार्यालयले जुन निर्णय लिएको छ सबैभन्दा बढीमा कर लगाउनै पर्छ, होइन भने कानुनी कारबाही या पक्राउ गर्ने, सामान जफ्त हुने, यस्तो यो निर्णयलाई यहाँले कसरी हेर्नु भएको छ?
मलाई त लाग्छ यो कैयौँ सालदेखि यता भन्सारमा त्यो यो यताबाट त्यो नेपालको जनताले उताबाट सामान ल्याएर गरिब मान्छेले त्यो आफ्नो जीविका चलाइरहेको छ। मलाई यो निर्णयबाट म असहमत छु। के हामीहरूको त्यो सबैभन्दा यो तर विकट एरिया हो, गरिब दलितको विपन्नको बास यहाँ छ। त्यही भएर उहाँहरूले त्यो कोही मान्छे यस्तो छ जे दिनभरि कमाएर रातिमा त्यो कमाएको पैसाले त्यो किनेर ल्याउँछ अनि त्यो आफ्नो जीविका चलाइरहेको छ। त्यही भएर उहाँहरू के छ त्यो नेपालबाट त्यो पारीमा त्यो सुविधा अलि सुविधा हुन्छ, त्यही भएर उहाँहरूले उताबाट ल्याएर त्यो आफ्नो जीविका चलाइरहेको छ।
आजसम्म यस्तो निर्णय कहिले सुन्नुभएको थियो?
मैले त त्यो सुन्नुभएको थिएन, तर यो कुन कारणले के कारणले त्यो यो निर्णय भयो त्यो मलाई पनि थाहा छैन। तर यो निर्णयप्रति म घोर भर्सना गर्दैछु। यो निर्णय नभए पनि राम्रो हुन्थ्यो। के
यो निर्णय के फिर्ता लिनुपर्छ?
निर्णय फिर्ता लिनुपर्छ। के हाम्रो जनता त्यो धेरै गरिब दलित छ, उहाँहरूको जीविका चलाउन धोधो भइरहेको छ। नेपाल सरकारसँग म यो आग्रह गर्छु, यो समस्याको समाधान छिटोभन्दा छिटो गर्नुहोस् न त यो जनताहरू त्यो
यो नेपाल सरकारले गरेको होइन, यो राजविराज भन्सार कार्यालयले यो निर्णय।
त्यही भए त त्यो त पर्नु भयो नि, त्योको अन्तर्गत त्यो भयो न। यो भन्सार कार्यालयले यस्तो निर्णयलाई त्यो तुरन्तै तुरन्तै खारिज गरौँ न त जनताहरू त्यो आक्रोश त्यो आफ्नो ऊ हुन्छ, त्यो आन्दोलनमा पनि जनताहरू जान सक्छ।
दर्शकबिन, म जानकारी गराउँ, विश्वमै चर्चित क्रिमिनल चार्ल्स शोभराजले भनेको थियो कि मैले चाहे भने नेपालको एयरपोर्टमा हात्ती पनि छिराइदिन्छु। यहाँ एनसेलले अर्बौँको राजस्व छ, त्यो छली गरेको छ, कुनै पनि सरकार कुनै पनि नेताले बोल्न सकेको छैन। तर 1 किलो चिनी ल्याउने यी जनताहरूको अनुहार हेर्नुहोस्, यी जनताहरू हो जो 1 किलो चिनी 1 लिटर तेल लिन त्यहाँ भारत जान्छन्, तर यहाँहरूलाई अब भन्सार लाग्छ। खुला सिमानाका कारण बेटी रोटीको सम्बन्ध भन्छ, विभिन्न सम्बन्धका कुरा हुन्छ भारत नेपालको, तर यो नयाँ नियमले कहीँ कतै सेटिङ त भएको छैन, यो पनि आज हामी हेर्छौँ। हामी हेर्न सकिरहेका छौँ यो राजविराज भन्सार कार्यालय 2013 सालमा स्थापना भएको थियो। यो 2013 सालमा स्थापना भएदेखि आजको मितिसम्म यसरी कुनै पनि निर्णय भएको थिएन। अब तपाईँ सोच्नुहोस्, 100 भन्दा बढीको सामान ल्याउँदा भन्सार लाग्ने रे, 100 भन्दा तलमा के सामान आउँछ सरकार? अलिकति मलाई बताइदिनुहोस्, के सुर्ती लिन जान्छ?
सामान
कतिको सामान भन्सार कतिको कटेलिए? एकचोटि
भन्सार 300 के, 300, 345 के।
300 के सामान कति के? 345। कति कति सामान रहे?
मरचाइ छै 1 किलो, धनिया छै आधा किलो, आधा किलो जीरा छै,
धनियाँ आधा किलो, जिरा आधा किलो और चारटा साडी चाहिँ।
4टा साड़ी छै,
भन्सार कते काटलक?
45 टका।
अहाँ काम की करै छियै?
कथी करै छै? जन
खटि के खाइ छियै सर, वएह ईंटा ढोबै छियै, माटि काटै छियै, जन खटै छियै, मजदूरी
अब हेर्नुहोस्, उहाँ यो पेपर जुन इङ्ग्लिसमा लेखिएको छ, यो पेपरमा के लेखिएको छ उहाँहरूलाई थाहा छैन, तर 300 रुपियाँ दिएको छ। यो हो हाम्रो देशको 345। अब सोच्नुहोस्
345।
हाम्रो आरके लेलियै 2500 के सामान ले अथी 3000 के तऽ 155 टका देलियै।
ल, अहाँ कतेको सामान लेलिए?
3000 के सामान लेलियै सर, आ 3500 300 टका काटलक सर।
कति कति सामान लेलिए?
कथी कथी लेलियै? 5टा साड़ी लेलियै, 2 किलो मरचाइ लेलियै, 1 किलो धनिया लेलियै, तेल लेलियै।
ओकर कते भन्सार काटलक?
350।
350। धन्यवाद नेपाल सरकार।
ब्ल्याकबाट एकचोटि पेपर काटेपछि कम्प्युटर बिल दिन्छ, त्यसपछि ब्ल्याक गर्ने मान्छेहरूले 6 चोटि यहाँबाट लग्छ सामान, सामान लग्छ, उता पनि दिनु यता पनि दिनु, यो कुन सिस्टम हो?
एउटा बिलमा 6 चोटि सामान लान्छ, त्यसलाई
यहाँ अहिले कति 980 रुपियाँको सामान थियो, त्यसमा 200 कति रुपियाँ भन्सारै मान्छेले काटेर पठाएको।
के भन्नुहुन्छ यो नियमप्रति तपाईँहरू?
नियमप्रति एकदम विरोध हो, त्यो ठेलै विरोध हो। त्यो
यदि यो नियम हटेन भने के गर्नुहुन्छ?
हामी आन्दोलनमा जान्छौँ। हामी यहाँ
कतौ नियम नहि छै कि एहिठिना मात्रै भन्सारमे नियम लगेने छै। ई हनुमान नगर राजविराजके जतेक कि अथी सब जे छै महासङ्घवला सब छै, व्यापार महासङ्घवला सब ई कर लगा कऽ एहिठिना कड़ाइ करलकै ई सब, बुझलियै ने?
व्यापार महासंघ और नेता और सरकार तीनों के बीच में प्रशासन तीनों मिलकर बीच का खाए के जोगाड़ में सब जोगाड़ में लगेना छै।
और हँ सर तीनूटा मिल कऽ ओहि एहिठिना आओर कतहु कड़ाइ नहि छै, जे छै से एहिठिना एकटा कड़ाइ केलकै मात्रै यऽ, कोनो नाकामे कड़ाइ नहि छै, सगरे सामान लए जा रहल छै।
की कहै छियै सम्बन्धित निकायके?
सम्बन्धित निकायके घोर निन्दा करै छी हम।
राजविराज भन्सार कार्यालयमा हामी पुगिरहेका छौँ। अहाँ सब कथिके भन्सार ल्याएर रहल छी? कथिके कति रुपियाँको भन्सार कटबाएर रहल छियै?
10टा साड़ी छै सर। 10टा साड़ी।
10टा साड़ी। अहाँ
वएह सब वएह साड़िए के
सब यहाँमे छियै? कति आदमी छियै अहाँ सब?
हमरो के 6-7 गोरा।
6-7 आदमी। ल, हामी आउन बित्तिकै यो ढोका लाग्यो। अब यो ढोका कसले खोल्ने, कसरी खोल्ने? अब हेर्नुहोस्, हाम्रो क्यामेरा हेर्नु, हामी उता कुरा गरिरहेको थियौँ, यो ढोका लागेको छ।
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो 1 किलो चिनी।
तपाईँ को हुनुहुन्छ? परिचय त पाउन।
म यहाँ कर्मचारी हो।
कर्मचारी कुन पदमा हुनुहुन्छ तपाईँ?
तपाईँले म नासु हो यहाँको।
नासु हुनुहुन्छ। तपाईँ मलाई यति बताउनुहोस्, म यो 1 किलो चिनीको कुरा गरिरहेको छैन, यही सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नुहोस्, यो मेरो कुरा सुन्नुहोस्।
तपाईँ यहाँ तपाईँ राष्ट्रको राजस्व कम गर्ने मान्छे को? तपाईँले कसले दिएको राजस्व?
म राजस्व कम गर्न आएको छैन, म रिपोर्टिङ गर्न आएको छु।
राज्य
तपाईँ सेटिङवाला कुरा नगर्नुहोस्। सुन्नुहोस्, यहीँनिर प्रहरीले पैसा खाएको भिडियो हामीले देखाइसकेका छौँ।
कहाँ के कुरा गर्नुभएको तपाईँ? ठिक छ, प्रहरीसँग कुरा गर्नु होला।
तर सुन्नुहोस्, तपाईँसँग जे सोध्छु तपाईँ त्यति मात्रै बोल्नुहोस्।
तपाईँ सुन्नु न, 1 किलो चिनी तपाईँले भनेर म बोल्ने हो?
1 किलो हो कि 1 किलो हो? हामीले सोधेर तपाईँ बोल्ने हो, हामीले सोधेर, हामी सुन्नुहोस्, हामीले हाम्रो काम सोध्ने हो।
होइन, होइन, 1 किलो चिनी हो, देखाउनु तपाईँ यता क्यामेरा ल्याउनु यता, क्यामेरा यता ल्याउनु न।
सुन्नुहोस्, हाम्रो काम सोध्ने हो। किन ऊ तपाईँले भनेर ऊ क्यामेरा उता जाँदैन, मैले भनेर जान्छ।
मैले भनेर तपाईँको जवाब दिनु, तपाईँले भनेर, तपाईँको जवाब दिनु, तपाईँले भनेर ल राख्नुहोस्।
तपाईँले जवाब दिनुपर्छ, तपाईँले जवाब दिनुपर्छ। तपाईँको शुभ नाम भन्नुहोस्, जोरले चिच्याएर। तपाईँहरूको सेटिङ हामीलाई थाहा छ।
तपाईँ हो
यो भन्सार कार्यालयमा जसरी दलाली हुन्छ त्यो दलाली हामीलाई थाहा छ। यो भन्सार कार्यालयमा हुने दलाली हामीसँग छ, हामीले देखाएका छौँ, हाम्रो क्यामेरा छ।
प्रमाणित गर्नु, प्रमाणित गर्नु न। 1 किलो चिनी हो,
किलो चिनी हो।
मात्रै छैन नि त्यसमा, धेरै सामान छ नि हजुर त्यसमा।
धेरै बिहेको सामान।
त्यो चिनीको मात्रै किन, बिहेको सामान किन छुट गर्नुभयो?
एकछिन दर्शकबिन, म जानकारी गराउँ, यो यहाँ हामी रिपोर्टिङ गर्न आउँदा हामी कसैसँग विवाद गर्न चाहँदैनौँ, तर हाम्रो रिपोर्टिङले केही मान्छेहरू तिलबिलाउँछ।
बिहेको सामान छुट।
ती तिलबिलाउने मान्छेहरूसँग हामी त रत्तिभर डराउँदैनौँ र हाम्रो आवाज यसरी नै हुन्छ। कार्यालय प्रमुखज्यू, मलाई यो बताउनुहोस्, यो 100 रुपियाँवाला निर्णय जुन यहाँहरूले गर्नुभएको छ, 100 रुपियाँभन्दा बढीको सामान गयो भने भन्सार लाग्छ, यो निर्णयप्रति यहाँको भनाइ के छ?
भन्सारको त्यो नियम भनेको नेपाल सरकारको नियम हो, हामीले लगाएको भनेको व्यक्तिले लगाउँदैन, त्यो भन्सार कार्यालयले लगाएको।
यो नियम कुन कुन जिल्लामा लागेको छ?
होइन, जिल्ला प्रदेश पुरै अधिराज्यभरिको त्यही नियम हो।
तर
यस्तो छ, तपाईँले जुन हामीले सूचना जारी गऱ्यौँ त्यसको पछाडि केही कुराहरू कानुनी र व्यवहारिक दुइटै हुन्छ। हामीलाई उद्योग वाणिज्य सङ्घले बोलायो, बोलाइसकेपछि दुइटै एसपी साहेबले कानुन मुताबिक भन्सारले के गर्नुपर्ने हो भनेर त्यहाँ राख्नुभयो। कानुन मुताबिक कानुनमा यो यो व्यवस्था छ भनेर यसको चाहिँ सार्वजनिक रूपमा सूचना प्रवाह गर्नुहोस् र यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ भन्नुभयो।
जसरी यहाँहरूको नाकाबाट तस्करी कतिको हुन्छ?
यस्तो छ, तस्करी कतिको हुन्छ भन्ने कुरा मैले भन्ने स्थिति केबाट हुन्छ भने आधिकारिकता रेकर्डबाट हुन्छ।
तपाईँको कर्मचारीले हामीलाई पत्रकारिता सिकाउँदै हुनुहुन्थ्यो केही बेर अगाडि, के भन्नुहुन्छ?
तर होइन, यस्तो छ, उहाँको हकमा कर्मचारी हुनुहुन्छ, मसँग सधैँ त उहाँसँगै त हुनुहुन्न नि। मैले तपाईँसँग जुन डिस्कस सुन्नु न, तपाईँसँग डिस्कस जुन भयो त्यसलाई मैले बोलाएर के भने कि त्यसरी नआत्तिनुहोस्, कतिपय कुराको जवाब दिनुपर्छ, तपाईँ सम्मानित चौथो अङ्गका व्यक्ति हुनुहुन्छ।
यो निर्णय अब त्यसो भए लागू हुन्छ? एकदम एकदम एकदमै
मैले अलि तपाईँसँग हाम्रो साथीले जुन कुरा त्यहाँ डिस्कस गर्नुभएको थियो त्यसको लागि म आफ्नो कार्यालय प्रमुखको हैसियतले कहीँ कथन कदाचित क्षमा याचना गर्न चाहन्छु।
होइन भइरहेको छ। एउटा ग्यास यो घरको प्रयोजनको लागि पक्कै होला, यो के को लागि?
घरैको लागि, यो ब्राह्मण भोजनको लागि ओम शान्ति सेन्टरबाट आएको।
ओम शान्ति सेन्टरबाट आउनु भएको छ।
इलेक्सनमा हामीलाई धेरै गाह्रो भइरहेछ।
अनि योमा के छ?
यो चिनी छ, खुर्सानी छ, गरम मसला 5 किलो छ, 5 केजी।
कति चिनी र कति खुर्सानी र कति गरम मसला छ? 5 किलो। तर अब यसको भन्सार लाग्छ नि,
अहिले भन्यो उता गएर कटाउ भनेर।
यो नियमले यहाँहरूलाई कस्तो अप्ठ्यारो गर्यो?
धेरै अप्ठ्यारो पारेछ, धेरै अप्ठ्यारो।
धेरै।
घरको लागि पनि अब दुई पैसा अब न सुविधा भयो भने हामी के गर्ने? अप्ठ्यारो त अप्ठ्यारै छ।
अब तपाईँ यो हातमा हेर्नुहोस्, यो ग्यास हेर्नुहोस्, यो कुन प्रयोजनको लागि हुन्छ? व्यापारको लागि हुन्छ कि घराइसी प्रयोजनको लागि हुन्छ? सामान्य कसैले पनि बुझ्न सक्छ, यो सामान्य बुझ्ने कुरा हो। र यो पछाडिको जुन टहराहरू हेर्दै हुनुहुन्छ, यो टहराहरू भारतको टहराहरू हो, भारतीय क्षेत्र हो। दर्शकबिन, हाम्रो सीमामा 10 गजाहरू मिसिन्छ, हजारौँ भूभागहरू भारतीय पक्षद्वारा अतिक्रमण गरिन्छ, तर नेपालका सरोकारवाला निकायहरू त्यति बेला एक चुइँ बोल्न सक्दैन। तर यो यसरी यो चिनी यो सामानहरू ल्याउँदा घराइसी प्रयोजनको लागि ल्याइएको सामानमा कर लगाउँदा स्थानीयलाई अब कतिको शास्ति भएको छ त्यो हामी सामान्य बुझ्न सक्छौँ। अब संसद भवनमा करोडौँको गाडीमा चढ्ने ती नेताजीहरूले सायद यी जनताहरूको पीडा बुझ्न सकेका छैनन्। यताबाट आउने अधिकांश नेपाली नै हो हाम्रा देशका नेताजीहरू, सुन्नुहोस् मेरो कुरा, यो आउने जति छ सबै नेपाली नै हो। नेपाल सरकारले स्थानीय जनतालाई के कस्तो सुविधा दिएका छन् तपाईँ हामी नेपालीलाई सहजै थाहा छ, यसमा केही भन्नै पर्दैन। तर करोडौँको चिल्लो गाडीमा बस्ने हाम्रा देशका महामहिम आदरणीय नेताजीहरूलाई सायद 1 किलो चिनी कहिले किन्नै पर्दैन, एउटा यो सामान्य घराइसी प्रयोजनको लागि चलाइने ग्यास किन्नै पर्दैन। त्यही भएर होला यी नेपालीहरूको पीडा ती महामहिमहरूलाई थाहा छैन। यस्तो नियमले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी किसान वर्ग जुन यो सीमा क्षेत्रमा बस्ने वर्षौँदेखि बसोबास गर्ने ती जनताहरूको पीडा कसले सुन्ने, कसले सुनाउने? हामी एउटा सामान्य माध्यम भएका छौँ। यसमा हामी कसैको पक्ष र कसैको विपक्षमा बोलेका छैनौँ र बोल्ने पनि छैनौँ। तर यसरी सीमामा स्थानीय जनता, स्थानीय नेपालीले दुःख भोगिरहँदा हामी चुप लागेर बस्न सक्दैनौँ।
यो विषय अहिले यो 100 रुपियाँमा भन्सार लगाउने लगायतका कुरा त्यहाँ भन्दा पनि उद्योग वाणिज्य सङ्घसित भन्सार प्रशासन सुरक्षा निकाय सहितको एउटा अन्तर्क्रियात्मक कार्यक्रम भएको थियो र त्यसमा विशेष गरी हामीले अब यो गत विगत महिनाहरूमा पनि केही महिनाहरूमा लक्ष्य अनुसारको राजस्व असुली भएको र अधिकांश महिनाहरूमा लक्ष्य अनुरूपको राजस्व असुली नभएको अवस्थालाई मध्यनजर राखेर राजस्व असुली कसरी बढाउन सकिन्छ र उद्योगी व्यवसायी र व्यापारीहरूलाई पनि भन्सार मार्फत सामान ल्याउनको लागि कसरी सहजीकरण गर्न सकिन्छ भनेर अन्तर्क्रियात्मक कार्यक्रम भएको थियो र त्यो अन्तर्क्रियात्मक कार्यक्रममा उद्योगी व्यवसायीहरूले आफूले भोग्नु परेका कठिनाइहरूको बारेमा कुरा राख्नुभएको थियो भने अब भन्सार प्रशासनबाट पनि भन्सार उठाउने सन्दर्भमा अहिलेको अवस्थाको बारेमा जानकारी गराइएको थियो र त्यहाँ सुरक्षा निकाय जुन सीमावर्ती क्षेत्रमा रहेर चोरी तस्करी नियन्त्रणमा संलग्न रहेको सुरक्षा निकायले पनि आफ्ना कुराहरू त्यहाँ राखिएको अवस्था थियो र त्यहाँ हामीले गहन ढङ्गले के ढङ्गले छलफल गऱ्यौँ भने अब उद्योगी व्यवसायीले पनि कानुनी दायरामा आएर अब भन्सार प्रशासन र भन्सार कानुन मुताबिक उहाँहरूले ल्याउनु पर्ने आयात निर्यात गर्ने सामानहरूको भन्सार कानुन अनुरूप गर्नुपर्ने लगायतका कुराहरू पनि उठे र कतिपय घरायसी प्रयोजनमा अब कुनौली नाकाबाट अब सानोभन्दा सानो सामानदेखि लिएर धेरै परिमाणमा सामान ल्याएको कारणबाट राजविराज लगायत सप्तरी जिल्लाका विभिन्न व्यापारिक केन्द्रहरूमा व्यापार ठप्प भएको कुराहरू पनि उद्योगी, व्यवसायी र व्यापारीहरूबाट त्यहाँ राखिएको थियो र त्यो विषयमा हामीले गहन ढङ्गले छलफल गरेर भन्सार कानुन, भन्सारसँग सम्बन्धित ऐन कानुनको प्रावधानलाई समेत मध्यनजर राखेर र विभिन्न जिल्लाहरूमा भएका अभ्यास र विगतका अभ्यासलाई समेत मध्यनजर राखेर यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले त्यहाँ यद्यपि कुनै पनि किसिमको निर्णय नभए तापनि त्यो छलफल भएको अवस्था थियो। वर्षौँदेखि जुन किसिमले एउटा परम्पराको रूपमा रहेको छ त्यसलाई तत्काल शून्यमा झार्नको लागि अलि चुनौतीपूर्ण पनि छ र कतिपय अवस्थामा व्यवहारिक ढङ्गले तपाईँका अब सानोतिनो घरायसी प्रयोजनका लागि सामान ल्याउने कुरा बोर्डरको एउटा फाइदाको रूपमा पनि लिइन्छ र त्यसलाई हामीले 81 भन्दा पनि यसलाई क्रमशः कानुनी दायरामा पनि ल्याउने र त्यो ढङ्गले अगाडि बढ्दा नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।